बाबु, झन् आमा बिरामी हुनुहुन्छ भनेर हेर्न आएको त तपाईँले यो के गर्नुभएको यस्तो?
मैले के गरेर आएको छु देख्नु भएन तपाईँहरूले? के आँखा कमजोर छ?
चुप लाग गोरु, तँलाई छिमेकी नचाहिए पनि हामीलाई त चाहिन्छ नि। त यहाँ बसेर हङ्गामा गर्नुभन्दा खुर्क गइहाल। अबदेखि तेरो लागि यो घरमा सधैँको लागि ढोका बन्द हुन्छ। अब बिर्सेर पनि यो घरमा आउने कोसिस नगर।
जान्छु म, कसैले जा भनिरहनु पर्दैन। जो जसले यो घरमा राख्नु मन लाग्छ राख्दा हुन्छ। आफ्नोलाई पराई, पराईले आफ्नो ठान्ने मान्छेको घरमा बस्नु पनि परेको छैन मलाई।
दाइ, तपाईँलाई आफ्नो सम्झिनलाई त तपाईँले पनि आफ्नो जस्तो व्यवहार गर्नु पर्यो नि। पहिला आफू कस्तो छु भन्ने कुरा आफैलाई एकचोटि फर्केर हेर्नुहोस्, त्यसपछि मात्र यस्तो कुरा गर्न सुहाउँछ।
तँ चुप लाग, तँ आज भोलि धेरै बोल्ने भएको छेस्, तेरो बोली सधैँको लागि बन्द गर्न नपरोस्।
के भन्नुभयो कि सन्तोष दाई? बहिनीलाई छोएर मात्रै देखाउनुहोस्, तपाईँलाई के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ।
हो भाइ, यिनीहरूको दादागिरी धेरै नै बढिरहेको छ। यस्तालाई त हामी सबै मिलेर ठिक पार्नुपर्छ।
एकछिन होइन, तपाईँहरूले यो के गर्न खोज्दै हुनुहुन्छ? बिस्तारै ठिक हुन्छ, म छोरालाई सम्झाउँछु। छोरा, तिमी किन यस्तो बाटो हिँड्छौ? सबैजनासँग मिल्नुपर्छ, अनि पो सबैबाट माया पाइन्छ त। आफू राम्रो भयो भने संसार राम्रो हुन्छ छोरा। त्यसैले नराम्रो कुरालाई छोडेर असल र सही बाटो हिँड छोरा।
आमा, तपाईँले पनि मलाई नै नराम्रो सोच्नुहुन्छ होइन? यत्रोजनाले कुट्नु खोज्दा तपाईँ आफै उनीहरूले सम्झाउनुको सट्टा मलाई गलत बाटो छोड भन्नुहुन्छ। भनेपछि मै गलत भएँ होइन? म यसै नै गलत, उसै नै गलत। तपाईँहरू राम्रो राम्रो मान्छे मात्रै बस्नुहोस्। अब तपाईँहरूले मलाई छोरा भन्नु पर्दैन, तपाईँहरूको लागि म मरिसकेँ।
बाबु, छोरा, तिमी मलाई छोडेर नजाऊ। तिमी त मेरो मुटुको टुक्रा हौ नि कान्छा। नजाऊ न तिमी मलाई छोडेर। किन तिमी जान खोज्छौ?
आमा, तपाईँ मसँग धेरै नाटक गर्नु पर्दैन। छोड्नुहोस्, छोड्नुहोस् भनेको सुन्नु भएन?
होइन छोरा, तिमी नजाऊ। त्यस्तो साथीहरूको सङ्गतमा लागेर हिँड्नु हुँदैन बाबु। साथीहरू भनेको त तिमीसँग पैसा हुन्जेल मात्र हो छोरा, तिमी नजाऊ। जब आफूलाई दुःख पर्छ नि, साथीहरू भनेको त त्यति बेला सबैले छोडेर जान्छन्। बरु मैले भनेको मान छोरा, घर छोडेर तिमी कतै पनि नजाऊ।
जे जे हुन्छ मलाई नै हुन्छ, तपाईँहरूले के को मतलब? छोड्नुहोस् मेरो खुट्टा, छोड्नुहोस् भनेको।
छोरा नजाऊ न छोरा, आमाले भनेको मान्न। तैँले सोचेको जस्तो सजिलो छैन यो दुनियाँ। छोरा, तैँले मलाई किन यस्तो गर्छस्? सृष्टिको बा, गएर छोरालाई रोक्नुहोस् न।
आमा, तपाईँ नरुनुहोस्, तपाईँको लागि म छु नि। दाइले हाम्रो मायालाई एक दिन अवश्य बुझ्नुहुनेछ। हाम्रो माया बुझेको दिन आफै सम्झेर आउनुहुनेछ। तपाईँलाई अहिले सन्चो पनि छैन, उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्।
हो आमा, सन्तोष दाई एक दिन यो घरलाई अनि हजुरहरूको मायालाई सम्झेर अवश्य आउनेछ। यदि आउनु भएन भने पनि सन्तोष दाईलाई म सम्झाएर ल्याउनेछु आमा। हिँड्नुहोस्, भित्र गएर आराम गरौँ।
काजी साहब, हामी त कजिनी आमालाई कस्तो रहेछ भनेर हेर्न आएको थियौँ, तर घरमा त यस्तो पो भइरहेको रहेछ। कजिनी आमालाई यो अवस्थामा देखेर साह्रै दुःख लाग्यो। उहाँलाई अहिले आरामको जरुरत छ।
हुन त हो नि नवीन बाबु, तर के गर्नु, एउटा भएको छोरालाई पनि सताएर हैरान बनाइसक्यो।
भनेको केही मान्ने होइन। तिमीहरूलाई पनि तथानाम भन्यो, नरिसाउ है।
किन रिसाउनु र काजी साहब? सन्तोष बाबुको कुराले हामीलाई केही फरक पर्दैन, त्यस्तो केही नसोच्नुहोस्।
के सोचेको थिएँ, के भयो जिन्दगीमा। धन्न तिमीहरू जस्तो बुझ्ने छिमेकी पाएको छु। यो छोरालाई के के न गर्ला भन्ने सोचेको थिएँ, तर अब योबाट केही आश रहेन।
हारेस नखानुस् काजी साहब, एक न एक दिन त सुध्रिहाल्छ नि।
अब त्यही सोचेर त बस्नु परेको छ नि, अब अरू विकल्प पनि त छैन।
सृष्टि नानी, आमाको राम्ररी ख्याल गर्नुहोला, औषधिहरू पनि समयमा खुवाउनु। उता घरमा दिदीको छोरा पनि एक्लै छ। अहिले ढिलो हुन्छ, हामी जान्छौँ है।
हस् हुन्छ भाउजू, बरु राम्रोसँग जानुहोला।
हस् त काजी साहब, हामी जान्छौँ,
ल ल बाबु, राम्रोसँग जाऊ।
केही पऱ्यो भने बोलाउनु होला।
आन्टी, तपाईँहरू कता जानुभएको थियो? मलाई कस्तो डर लाग्यो।
आमा मित्र, मेरो छोरीलाई डर लाग्यो। हामी कजिनी आमालाई हेर्न गएको थियो, अलि छिटो आउँछु भनेको ढिलो भयो, नरिसाउ न है।
अनि मलाई पनि लिएर जानु पर्दैन त?
हामी जाने बेला तिमी यहाँ थिएनौ, अनि कहाँ गएको थियौ भन त?
म साथीहरूसँग खेल्न गएको थिएँ, बोलाउनु भएको भए भइहाल्थ्यो नि।
किन डराएको त? गाउँघरमा केही पनि आउँदैन, हामी आइहाल्छौँ नि। बुढी आऊ बस जाउँ भित्र।
छोरी बढार्दैछौ? ल ल
काजी साहब नमस्ते।
नमस्ते बुहारी।
अनि चिया खानुभयो?
छैन बुहारी, भर्खरै उठेको। अनि तिमी यति छिट्टै पानी लिन जान लाग्यो कि?
हजुर काजी साहब, फेरि ढिलो भयो भने पालो कुर्नुपर्छ। सृष्टि नानी पानी लिन जाने होइन त?
जानुपर्छ नि भाउजू, एकछिन पर्ख्नु ल, म गाग्री निकाल्छु। बुवा हजुर बस्दै गर्नुहोस् ल, म पानी लिएर आइहाल्छु।
हुन्छ छोरी, छिटो आऊ है।
हस् हुन्छ।
जाउँ नानी, अहिले बात पर्छ।
यो मान्छे त वडा अध्यक्षज्यू जस्तो पो लाग्यो। नाड त बनाउनुलाई भन्नु पर्ला जस्तो छ।
नमस्ते अध्यक्षज्यू,
नमस्कार भाइ,
आरामै हुनुहुन्छ हजुरलाई?
आरामै छु सन्तोष भाइ। केही काम थियो कि?
छ नि अध्यक्षज्यू, मेरो नागरिकता बनाउनु पर्ने थियो, के के गर्नु पर्ला?
त्यस्तो केही गर्नु पर्दैन, सबै कागजातहरू लिएर हजुर वडामा आउनुहोस्, त्यहाँबाट म सिफारिस गरिदिन्छु।
डकुमेन्ट चाहिँ के के ल्याउनु पर्ला त अध्यक्षज्यू?
कागजपत्र हामीलाई त्यस्तो धेरै चाहिँदैन, हजुरको जन्म दर्ता चाहियो एउटा, त्यस पछाडि एउटा पासपोर्ट साइजको फोटो ल्याउनुहोस्, बुवाको नागरिकता ल्याउनुहोस् र मिल्यो भने बुवालाई पनि साथमै लिएर आउनुहोस् न। बुझ्नुभयो?
बुझ्न त बुझेँ, तर बुवाको सिफारिस बिना नागरिकता बनाउन नमिल्ला र?
के कुरा गर्नुभयो सन्तोष भाइ, यो देशमा नियम कानुन भन्ने कुरा पनि त छ। बुवा आमा त जरुर चाहिन्छ नि, बुवा आमा बिना त तपाईँको जन्म दर्ता पनि बन्दैन, नागरिकता त झन् टाढाको कुरा। यो अनिवार्य कुरा हो। हजुरले मैले भनेको कागजातहरू लिएर उपस्थित हुनुहोला, म त्यसमा सहजीकरण गरिदिन्छु हजुरलाई है।
ओहो, लौ न अध्यक्षज्यू, भान्सुन गरिदिनु पर्यो, के कति खर्च लाग्छ म दिन तयार छु।
के कुरा गर्नुभयो तपाईँले? नागरिकता भन्ने अरू जस्तो हो र भन्छुन गर्नलाई?
जसरी भए पनि नागरिकता बनाइदिनु पर्यो, जे जति खर्च लाग्छ त्योभन्दा बढी दिन तयार छु म।
होइन, कुरा बुझ्नुहुन्न कि क्या हो तपाईँ? बुवा बिना त तपाईँको नागरिकता मात्र होइन, तपाईँको कुनै पहिचानै हुँदैन। पहिला घरमा गएर बुवासँग राम्ररी कुरा गर्नुहोस्, अनि मात्र मलाई भेट्नु आउनुहोस्। होइन भने यस्तो फाल्टो कुरा गरेर बस्ने टाइम मसँग छैन। कस्तो कस्तो मान्छे हुन्छन् यार।
बुबा, ए बुबा, खाना खान आउनु।
हजुर छोरी,
अनि सुशील दाई हजुर पनि हात धोएर आउनुहोस् है, म खाना पस्किँदै गर्छु।
ल ल पस्किँदै गर न।
हस् हुन्छ।
ए ल,
आमा हजुर पनि खाना खान उठ्नु न।
तिमीहरू खाऊ के नानी, मलाई अलि सन्चो छैन।
थोरै त खानु पऱ्यो नि, जति रुच्छ त्यति खानुपर्छ।
होइन, तपाईँहरू खानु न।
बिस्तारै उठ्नु, बिस्तारै उठ्नु।
बुवा लिनु त, दाइलाई दिनु त,
ल ल बाबु,
लिनु हजुरलाई।
ल आमालाई पनि देऊ।
हुन्छ, पानी लिनुहोस् त, बिचमा राख्नु। आमा लिनु,
होइन, तिमी खाएको भए हुन्थ्यो।
म एकछिनमा खान्छु, हजुर खानु न, बिरामी मान्छे।
ल ल पानी यहाँ छैन।
मुस्नु मुस्नु मुस्नु।
ल ल खाऊ खाऊ, ल बाबु खाऊ है।
हुन्छ हुन्छ। बहिनी पनि सँगै खानु भए हुन्थ्यो।
एकछिनमा खान्छु नि दाइ म। तरकारी पनि कस्तो भयो कुन्नी, पानी लिएर आउँदाखेरि अलि ढिला भयो, हतार हतारमा बनाएकी हुँ।
मिठो छ छोरी, सबै कुरा पुगेको छ।
अब अर्को जस्तो भएको भए भन्न मिल्थ्यो। मासु पकाएछ बहिनीले, मलाई त साह्रै मिठो लाग्यो।
छोरा खाना खाऊ बाबु अब ल, हस् खाऊ न, खाऊ ल, खाऊ छोरा खाऊ। यता हेर त, मेरो छोरा कति ज्ञानी, खान्छ मेरो छोरा। लु यति भए पनि मेरो ज्ञानी छोरा, खाऊ न हस्।
हजुर पनि खानुहोस् न।
हो मम्मीले भनेको मान्छ, फेरि एकपल्ट खाऊ त।
न।
यति भयो नि खाऊ न छोरा, मेरो छोरो कति ज्ञानी छ।
तपाईँ खानु न।
पहिला तिमी खाऊ न छोरा, तिमीले खाएपछि म त यसै अघाइहाल्छु नि।
त्यसो भएर कहाँ हुन्छ, हजुरलाई म खान दिन्छु।
मेरो छोरो कति ज्ञानी हो नि त।
होइन है बुढी, तिमी खाना नखाइकन किन टोलाएर बसिराखेको हो?
केही होइन,
आमा, खाना खानु न, अलि बल गरेर खाना खानु भए पो छिट्टै ठिक हुन्छ त।
हो आमा, बिरामी भयो भन्दैमा खाना छोड्नु हुँदैन। खाना छोड्नु भयो भने झनै बिरामी भइन्छ। थोरै भए पनि तातो खानुभयो भने चाहिँ चाँडै नै तङ्ग्रिन्छ।
तर मलाई खानै खान मन लागेन।
यस्तो भनेर कहाँ हुन्छ र आमा, जबरजस्ती गरेर भए पनि खाना त खानुहोस् न। फेरि औषधि पनि खानुपर्छ। औषधिको मात्रै भर परेर कहाँ निको हुन्छ त?
के गर्दै हुनुहुन्छ हौ तपाईँहरू?
ए केही पनि होइन, खाना खाएर आराम गर्दै थिएँ, आउनु न बस्नु।
हस् हस्। हजुर छोरा, कस्तो छ तिमीलाई सानो?
मलाई ठिकै छ।
बहिनीहरूलाई धेरै दुःख दियो होला है यसले।
छैन छैन, बच्चाहरू भएपछि त अलिअलि चकचक गरिहाल्छ नि। अनि उहाँलाई चाहिँ मैले चिनेन नि।
उहाँ चाहिँ मसँग साथी आउनुभएको, मेरो बुढाको दिदी बहिनी पर्नुहुन्छ।
ए भिनाजुकै दिदी बहिनी भनेपछि त हामीले पनि नन्द बहिनी भन्नुपर्छ होला नि।
हजुर हो।
टाढाबाट आउनु भएको छ, भोकाउनु पनि भएको होला। एकछिन बस्दै गर्नुहोस्, म भित्र गएर खाजा पकाएर ल्याउँछु।
पर्दैन, हामीले होटेलमा टन्नै खाएर आएको छौँ।
होइन होला, त्यत्तिकै भन्नुभएको होला।
हो, साँच्चै खाएर आएको हो, नखाएको भए खाएको छैन भनिहाल्थ्यौ नि। अनि बहिनी, तिमी त झन्झन मोटाएछौ त।
के गर्नु, मोटाउन थालेपछि पानी मात्रै खाए पनि मोटाइदो रहेछ। फेरि गाउँघरको बाटो उकालो ओह्रालो गर्न पनि साह्रै गाह्रो हुँदो रहेछ।
त्यही त, दिदी चाहिँ बहिनी जस्तो अनि बहिनी चाहिँ दिदी जस्तै देखिनु भएछ नि।
ए को रहेछ भनेको त दिदीहरू पो आउनुभयो रहेछ। नमस्ते दिदी। नमस्ते। बुढी, दिदीहरू टाढाबाट भोकाएर आउनुभएको होला, यसो खानेकुरोको व्यवस्था गरिदेऊ।
मैले सोधेको हो, उहाँहरूले तलै होटलबाट खाजा खाएर आउनु भएको अरे।
होटेलतिर खाएको खाजाले के हुन्छ र, यसो हेरेर बनाइदेऊ न। दिदीहरू बस्दै गर्नुहोस्, बर्खाको समय छ, यसो मौसम सफा भएको बेलामा म चाहिँ दाउरा चिर्न जान्छु।
हुन्छ नि त ज्वाइँ, बर्खाको समयमा कतिखेर पानी पर्छ भन्ने टुङ्गो नै हुँदैन। यसो मौसम मिलेको बेलामा गर्नुपर्छ। अब हामी पनि निस्किन्छौँ, फेरि ढिलो भयो भने बाटोमै रात पर्न सक्छ।
एक दुई दिन बसेर जानु न दिदी, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म गएर आउँछु।
बल्ल बल्ल आउनु भएको छ, बस्नु नि दिदी 2-4 दिन।
बस्न पाए हुन्थ्यो नि बहिनी, छोराको पढाइ पनि धेरै दिन भयो छुटेको, अनि खेतमा रोपाइँ धमाधम भइरहेको छ, जानुपर्छ, पछि आउँछु नि।
हुन्छ नि त दिदी, कामको बेला यस्तै हो। फेरि फुर्सद भयो भने 2-4 दिन बस्ने गरी आउनु न है।
हुन्छ नि त बहिनी, म टाइम मिलाएर आइहाल्छु नि।
बस्नु न है, हामी जान्छौँ।
हुन्छ, राम्रोसँग जानु, अनि घर पुगेपछि कल गर्नु है।
भइहाल्छ नि, म गरिहाल्छु नि। छोरो, आन्टीलाई बाई गर।
बाई छोरो।
ओहो नवीन बाबु, यस्तो घाममा दाउरा चिर्न आउनुपर्छ त।
नमस्कार वैद्य बा।
नमस्कार।
के गर्ने, दाउरा चिर्नै परिहाल्यो। मौसम सफा भएको बेलामा यसो दाउरा चिरेन भने पानी परेको परेको गर्छ, त्यही भएर यसो मौसम सफा भएको बेलामा दाउरा चिरेको नि।
यस्तै हो नवीन बाबु, बर्खाको समय हो, हामीलाई पानी नभई नहुने। फेरि घाम लाग्यो भने घाम लाग्यो भन्छन्, पानी पऱ्यो भने पानी पऱ्यो भन्छन्। मान्छेको जातलाई केही गर्दा नि सुख छैन।
अनि वैद्य बा, तपाईँ चाहिँ कता हिँड्न लाग्नु भएको नि?
कता हुनु र नवीन बाबु, त्यही काजी साहबको घरसम्म जान लागेको। अस्ति दबाई दिएर आएको थिएँ, कस्तो भएको नि, त्यही भएर कजिनी आमालाई कस्तो छ भनेर हेर्न जान लागेको।
ए भनेपछि काजी साहबको घरमा पो जान लाग्नु भएको? काजी आमालाई पहिलाभन्दा अलि धेरै नै कम भएको छ।
ल ल बाबु, मलाई अलि हतार पनि छ, म गएँ त।
हुन्छ वैद्य बा, हुन्छ।
होइन, साँच्चै बुवा आमा बिना त यहाँ केही पनि हुँदैन क्या हो। जब एउटा नागरिकता बनाउनलाई बुवाको स्वीकृति चाहिन्छ रे। मैले आमा बुवासँग झगडा गरेर साँच्चीकै गल्ती गरेँ क्या हो। मेरो त कुनै भ्यालु नै छैन है क्या हो।
सन्तोष दाई, के हो एक्लै एक्लै टोलाएर बस्नुभएको छ त?
के हुनु नि केटा, नागरिकता बनाउन जाउँ कि भनेको बुवा बिना नहुने भयो।
तपाईँ पनि कस्तो खालको मान्छे हो? तपाईँको नागरिकता बनाइदिनु त बुबाको कर्तव्य हो नि।
घरमा गएर बुवालाई भनौँ भनेको घरमा झगडा गरेर आएको छु। अब के गरौँ भनेर सोचिरहेको नि।
यदि बुबाले सबै नगरिदिने भए जन्म चाहिँ किन दिनुभयो त? तपाईँ आफै बुझ्नुहोस्। तपाईँले बुबालाई जन्माउनु भन्नुभएको हो र? तपाईँ धेरै सोझो हुनुभयो। यदि तपाईँको ठाउँमा म हुन्थेँ भने यहाँ कुरा अर्कै हुन्थ्यो।
हो, तैँले सही कुरा गरिस्। मैले मलाई जन्म देऊ भनेको त छैन नि। जन्म दिएपछि कर्म त दिनै पर्यो नि, होइन र?
समयमै विचार गर्नुहोस् है दाइ। पछि गएर तपाईँको सारा सम्पत्ति अर्कैले कुप्लुक्क खाइदियो भने तपाईँ हेरेको हेरै हुनुहोला। तपाईँको सम्पत्तिमा आँखा लगाउने मान्छे यहाँ धेरै छन्।
हो, मलाई थाहा छ, मेरो सम्पत्तिमा आँखा लाउने धेरै छन्। कि यहाँ वार हुन्छ कि पार हुन्छ, मैले जाने छ।
जे जे गर्नु छ गर केटा, अब यति नभनेसम्म त आफूलाई काउकुती लागिरहन्छ। के गर्नु, गाह्रो छ मलाई पनि।